नमस्कार, आज हामी तपाईहरूमाझ लक्ष्मी प्रसाद देवकोटाको बारेमा जानकारी लिएर आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लक्ष्मी प्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिनमा काठमाडौँको दिल्ली बजारमा भएको हो भने उनको मृत्यु विक्रम सम्वत 2016 भाद्र 29 मा भएको हो। उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन्। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शकुन्तला जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। लक्ष्मी प्रसाद देवकोटाको प्रारम्भिक जीवन। लक्ष्मी प्रसाद देवकोटा पण्डित तिलमाधव र अमरराज्य लक्ष्मी देवीका तेस्रा छोरा थिए। उनी दिल्ली बजार धोबीधारा काठमाडौँमा तिहारको लक्ष्मी पूजाका दिन जन्मिए। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाई तिहार औँसी लक्ष्मी पूजाका दिन जन्मेका हुनाले यिनको नाम लक्ष्मी प्रसाद राखिएको हो। तर उनको न्वारानको नाउँ तीर्थ माधव देवकोटा हो। देवकोटा जन्मदेखि नै उनका घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा पनि अत्यन्तै दयनीय थियो। साथै उनको घरले गरिबीको रेखालाई नाघ्न पनि सकेको थिएन। त्यसैले उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। तर उनी चाहिँ जन्मदेखि नै रोगी थिए। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमाला पढेका थिए। उनी सानैदेखि नै आफ्ना बुबाको कविता साफी गर्थे। आफ्ना बुबाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बस्न थाल्यो। उनलाई उनका बुबाले पण्डित बनाउन खोजेका थिए। लक्ष्मी प्रसाद देवकोटा जन्मिँदा देशमा राणा शासन थियो। राणाहरू चाहन्थे जनताहरूले शिक्षा नपाउन्, तर धेरैचोटिको प्रयत्नपछि देवकोटाको परिवारले उनलाई काठमाडौँ उपत्यकाको एकमात्र विद्यालय दरबार हाई स्कुलमा भर्ना गरिदिए। देवकोटा दरबार हाई स्कुलमा नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे। उनका प्राय साथीहरूले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थीहरू मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेखे अनि त्यसै बेला शिक्षकहरूले उनलाई कोपिलाउँदो कविको दर्जा दिए। सन् 1925मा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा भर्ना भए। विज्ञानमा प्रमाणपत्र तहको अध्ययन पुरा गरेपछि उनी मानविकी संकायमा सरे। सन् 1929मा आफ्नो स्नातक तहको अध्ययन पुरा गरेपछि 1931मा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशामा उनी भारतको पटना गए। अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढे। लक्ष्मी प्रसाद देवकोटाको साहित्यिक यात्रा। देवकोटा बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक थिए, जसले आफ्नो 10 वर्षको उमेरदेखि कविता लेखनको सुरुवात गरी छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। उनले महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू लेखेका छन्। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। यिनीद्वारा लिखित वियोगान्त नाटक मुनामदन यिनी मरेको 5 दशकपछिसम्म पनि साझा प्रकाशनद्वारा अत्याधिक बिक्री हुने कृतिमा पर्दछ। मुनामदन नेपाली जीवनमा भिजेको पहिलो नेपाली कृति हो। देवकोटाले केही समय त्रिचन्द्र कलेजमा प्राध्यापन पनि गरे। यिनी एकपटक विक्रम सम्वत 2013मा नेपालको शिक्षा मन्त्रीसम्म भएका थिए। यिनकै पालामा नेपालको ठुलो अनि पहिलो त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनले शाकुन्तला महाकाव्य 3 महिनामा, सुलोचना महाकाव्य 10 दिनमा र कुञ्जिनी एकै रातमा लेखे। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। प्रचलित लोकभाका अर्थात् झ्याउरे छन्दमा लेखिएको कृति मुना मदनले नेपाली साहित्यमा संस्कृतको प्रभावको अन्त्य गर्यो। पागल कविता उनको अर्को महान सिर्जना हो।
जुन कवितामा उनले आफूलाई पागल भन्नेहरूलाई नै कवितात्मक शैलीमा जवाब दिएका छन्। नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखन स्वच्छन्दवादका श्री गणेश भए। साथै नेपाली साहित्यलाई अङ्ग्रेजी भाषा साहित्य अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। भारतीय महापण्डित डाक्टर राहुल साङ्कृत्यानले भनेका थिए, मैले देवकोटालाई बुद्धपछिको सबैभन्दा ठुलो महामानव अवतारका रूपमा लिएको छु। साङ्कृत्यानले देवकोटालाई भारतका जल्दा बल्दा तीन कवि जयशङ्कर प्रसाद, सुमित्रानन्द पन्त, सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा 14वटा भाषा बुझ्थे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमाझ पनि आए। देवकोटालाई काव्य सागरका जल देवता भने पनि हुन्थ्यो। उनी उठ्दा बस्दा, हिँड्दा सुत्दा, खाँदा वा आफ्ना चेतन र अचेतनका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथे। बिहान आँखा उगारेदेखि राति आँखा चिम्लेपछिको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्थे। उनको बाँचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। लेखेका बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिगान पुछेको पनि चाल पाउँदैनथे। त्यस्तै देवकोटाको राजनीति। राजा त्रिभुवनले 2011मा गठन गरेको सल्लाहकार सभामा देवकोटा राजा त्रिभुवनको पालामा बुद्धिजीवी वर्गको प्रतिनिधिका रूपमा राजा त्रिभुवनबाट सल्लाहकार सभा पुनः मनोनित भए। सल्लाहकार सभा गठन हुँदा देवकोटालाई विपक्षी नेता बनाइएको थियो। सो सल्लाहकार सभाको दोस्रो अधिवेशनमा मातृका प्रसाद कोइरालाद्वारा प्रस्तुत बजेटमाथि विपक्षी दलका नेताका हैसियतले गरेको चर्को भाषणकै कारण सरकार विघटित हुन पुगेको थियो। राजा महेन्द्रले पनि देवकोटाको सो पदलाई निरन्तरता दिए। देवकोटा त्रिभुवन विश्वविद्यालयको स्थापना सँगसँगै सो विद्यालयको कमिसनको सदस्यमा मनोनीत भए। त्यसपछि उनकै हस्ताक्षरमा विश्वविद्यालयको रूपरेखा तयार भयो। महेन्द्रको चान्सलरसिपमा देवकोटा पनि नेपाल एकाडेमीको सदस्य भए। डाक्टर केआई सिंहको मन्त्री परिषदमा महाकवि लक्ष्मी प्रसाद देवकोटा शिक्षा स्वायत्त शासन मन्त्री थिए। शिक्षा मन्त्री हुँदा उनले त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न महत्त्वपूर्ण योगदान गरे। डाक्टर केआई सिंहको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री पनि बने। 110 दिनसम्म मन्त्री भएका बेला पनि उनले नेपाल राष्ट्रभरिका स्कुल र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाए। नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखनका श्री गणेश भए। 15 वर्षको उमेरमा मानदेवी चालिसेसँग लक्ष्मी प्रसाद देवकोटाको विवाह भयो। विक्रम सम्वत 1985मा उनको पहिलो सन्तान छोरी सावित्री र विक्रम सम्वत 1989मा जेठो छोरा प्रकाश जन्मिए। माइला छोरा कृष्णप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1993मा भएको थियो। कानुनमा स्नातकोत्तर हासिल गरेपछि उनी आफ्नो घर फर्के, जहाँ उनले विभिन्न व्यक्तिगत सङ्कटहरू भोग्नु पर्यो। 2 वर्षभित्रै उनका बुबा आमा र 2 वर्षे छोरीको मृत्यु भयो। ती वियोगान्त घटनाहरूले उनलाई मर्माहित तुल्यायो र सायद यसैले उनलाई चुरोटको आदत बसायो। पछिल्ला वर्षहरूमा उनका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उनलाई अझ दुखी बनायो र यसले पनि मस्तिष्कलाई समेत चोट पुर्यायो। उनले केही समय मानसिक संस्थामा पनि बिताए। दुःखमा दुःख थपिए झैँ देवकोटालाई 1985 विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भयो। भारत लगेर ठुलो आन्द्राको 3 इन्च निकालिएपछि उनलाई आफ्नो मृत्यु आएको पक्का भयो। उनी रातभर जागराम बसी आफ्ना रचना लेख्न थाले। एक वर्षपछि विक्रम सम्वत 2016 साल भाद्र 29 गतेका दिन उनको दुःखद निधन भयो। शान्त भवन अस्पतालमा रहँदा उनले आफ्ना सारथी हरि श्रेष्ठलाई चिठीमा लेखेका थिए, मृत्यु मेरो अगाडि छ, म आकाशमा नक्षत्रहरू खोज्छु तर भेट्दिन। म आफूलाई शान्ति दिन सक्दिन। म उठ्न सक्ने भए म आफू र आफ्ना बच्चाहरूलाई मार्ने थिएँ। जीवनभर उनले भगवान मानेनन्। आर्यघाटमा उनले भने, मैले आफ्नो जिन्दगी हरिनाम नजपेर नास्तिक भएर बिताउँछु, अब जान आँटिहाले। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
सल्लाह सुझावको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।